म यति बेला झापाको शिवशताक्षी नगरपालिकाको झिलझिलेमा छु। विगत 5 हप्तादेखि स्थानीय क्षेत्र शिवशताक्षी नगरपालिकाका कुनै पनि बजारबाट फोहोर मैला उठ्न सकेको छैन। नगरपालिकाले फोहोर फाल्ने ठाउँ नभएको भन्दै फोहोर मैला नउठाएको सताक्षी साप्ताहिक खबर पत्रिकामा समाचार सार्वजनिक भएको छ। चाडपर्वको बेलामा पनि फोहोर मैला उठेन, जसका कारणले ससाना विद्यालय जाने बालबच्चाहरू बिरामी हुन थालिसकेका छन्। तैपनि नगरपालिकाको ध्यान जनताको समस्यातर्फ नगएको यहाँका स्थानीयको गुनासो छ। स्थानीय सरकार गठन भएपछि यहाँका जनताले धेरै आशा र अपेक्षा राखेका थिए। त्यो आशा र अपेक्षा अब भने बाढी र पहिरोमा पानी दौडिए झैँ जनताका समस्याहरू चिच्याइरहेको छ। यसतर्फ कहिले स्थानीय सरकारको होसमा चेत खुल्ने हो? एकादेशको कथा जस्तै जनताका समस्याहरू जटिल भन्दा यहाँको नगरपालिकाको स्वास्थ्य शाखा मुखदर्शक भएर हेरिरहेको छ। यसतर्फ जनता समस्याले छटपटाइरहेको अवस्था रहेको छ। आउनुहोस्, ढिलो नगरिकन आज पनि म तपाईँलाई जनताको समस्या र गुनासोले भरेको कार्यक्रम जनताको समस्या र गुनासोमा हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। सबैजनाले हेर्नुहोला र यहाँका स्थानीयसँग पनि म कुराकानी गर्ने कोसिस गर्नेछु फोहोर मैलाको विषयमा र फोहोर मैलालाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा पनि मैले सामाजिक सञ्जाल फेसबुकमा मैले केही कुरा लेखेर पोस्ट गरिसकेको अवस्था रहेको छ। दसैँ सकिसकेको छ र तिहार आउने दिनहरू अगाडि दौडिरहेको अवस्था छ भने फोहोर मैलाको समस्या चाहिँ झापाको शिवशताक्षीमा जटिल रूपमा अगाडि बढ्दै गइरहेको छ। तपाईँको गाउँ घर, सहर, पसल, फ्याक्ट्री तथा कल कारखानाबाट के कस्ता किसिमका फोहोर मैला उत्पादन हुने गर्दछ? फोहोर मैलालाई सजिलैसँग व्यवस्थापन गर्न सकिन्छ, तर फोहोर मैलालाई वर्गीकरण नगरिकन एउटै भाँडामा फाल्दाखेरि झापाको शिवशताक्षी मात्रै नभएर अन्य क्षेत्रमा पनि फोहोर मैलाका समस्या पनि रहेका छन्। आउनुहोस्, शिवशताक्षीका कुन कुन बजारमा फोहोर मैला उत्पादन हुने गर्छ यो विषयमा केही जानकारी गराउन चाहन्छु। शिवशताक्षीको धरमपुर, डुडामारी, झिलझिले, दुधे र माइदार यी त राजमार्गले सडक छोएका मुख्य बजारहरू हुन्। यीदेखि बाहेक शुक्रबारे, मङ्गलबारे, जनता बजार, शिवगञ्ज बजार, महाभारा, धौलेचोक लगायतका सबै क्षेत्रमा फोहोर मैला जम्मा हुने गर्छ। फोहोर मैला जम्मा भएको 5 हप्ता भइसक्दा पनि नगरपालिकाले फोहोर मैला उठाउनु नसक्नु भनेको यहाँका जनताको विडम्बना हो। नगरपालिकामा स्वास्थ्य शाखा छ। स्वास्थ्य शाखाका कर्मचारीहरूले पनि जनताले तिरेको करबाट राज्यमा आम्दानी शीर्षकमा पैसाहरू जम्मा हुने गर्छ। फोहोर मैलाको जटिल समस्या कहिले समाधान होला? यसतर्फ यहाँको नगरपालिका संवेदनशील नभएको यहाँका स्थानीयको गुनासो छ। सबैले हेर्न सक्नुहुन्छ यहाँ फोहोर मैलाको अवस्था। अब वडा कार्यालय र नगरपालिकाबाट फोहोर मैलाको व्यवस्थापन समस्या समाधान गर्न नसके यहाँका जनताले कुनै न कुनै दिन नगरपालिका र वडा कार्यालयमा बजार क्षेत्रमा उत्पादन भएको फोहोर मैला नफाल्न लगेर भन्न सकिँदैन। यसतर्फ राज्यको स्थानीय सरकार आज चुपचाप र मौन किन देखिएको छ? हरेक जनताको प्रश्न रहेको छ। आज कार्यक्रम जनताको समस्या र गुनासो यहाँ हेर्न सक्नुहुन्छ। यहाँ एउटा फोहोर जम्मा गर्ने भाँडो देख्न सक्नुहुन्छ है त। नजिकै होटेल छ, राजमार्ग छ, सडकमा सवारी दौडिरहेको अवस्था रहेको छ। झापाको शिवशताक्षी नगरपालिकाको स्वास्थ्य शाखा छ कि छैन भनेर जनताले अब भने अविश्वास गर्न सक्ने मौका नगरपालिकाले दिइरहेको छ। स्वास्थ्य शाखा भनेको यहाँका जनताको स्वास्थ्यलाई बचाउनका लागि निर्माण गरिएको हो, होइन भने यहाँको फोहोर मैलाको समस्या जटिल बन्दै गइरहेको छ। स्थानीय सरकारको गठन भएपछि जनताले धेरै आशा र अपेक्षा राखेका थिए। त्यो आशा र अपेक्षा एकादेशको कथा जस्तै यो पालिकाका जनतालाई भइरहेको छ।
सबैजनाले हेर्नुहोला र म स्थानीयसँग पनि कुराकानीलाई देखाउने कोसिस गर्नेछु। आज कार्यक्रम जनताको समस्या र गुनासोको यो स्तरको रिपोर्टिङमा तपाईँलाई स्वागत छ। यो विषयमा यहाँका स्थानीयसँग पनि म कुराकानीलाई देखाउनेछु। तर फोहोर मैलाको समस्यालाई सजिलैसँग समाधान गर्न सक्ने क्षमता नगरपालिकामा हुँदा पनि नगरपालिकाले समयमा यो क्षेत्रमा स्थानीय फोहोर मैला ऐन लागू नगर्न, स्थानीय क्षेत्रमा फोहोर मैला ऐन लागू गर्न नसक्दा यस्तो समस्या देखिएको हो। यो समस्याले प्रतिकूल असर जनस्वास्थ्यमा देखिन थालेको छ। तैपनि यहाँको राज्य, नगरपालिका, बजार समिति र स्थानीय सरकार निरै भएको जो कोहीले पनि भन्न सक्छन्। झापाका शिवशताक्षी नगरपालिकाका कुनै पनि बजारमा 5 हप्तादेखि फोहोर मैला उठ्न सकेको छैन। यसले गर्दा जनस्वास्थ्यमा प्रतिकूल असर पर्दै गइरहेको छ। आज कार्यक्रम जनताको समस्या र गुनासोमा यहाँका स्थानीयसँग गरेको कुराकानीलाई पनि आज कार्यक्रममा देखाउँदैछु। अगाडि महानुभाव हुनुहुन्छ, उहाँलाई कुराकानीमा जोड्न चाहन्छु। नमस्कार, तपाईँलाई आज कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार भाइ,
तपाईँको नाम भनिदिनु न।
नमस्ते। मेरो भीमबहादुर कार्की।
नगरपालिकाले 5 हप्तादेखि झापा शिवशताक्षीका कुनै पनि बजारमा फोहोर मैला उठाउन सकेको छैन।
उठाएको छैन,
यसले जनस्वास्थ्यमा प्रतिकूल रूपमा असर पर्दै गइरहेको छ।
परेको
के भन्न चाहनुहुन्छ?
छ। अब असर त अब यो बाढी पहिरोले हो कि के कारणले हो, किन नउठाएको हो, बा दसैँ लागेर हो कि के छ?
फोहोर मैला त डुङडुङती गनाइरहेको छ, अहिले मेरो नाकमा पनि आएर गनाइरहेको छ।
छ छ छ छ
नगरपालिका र स्थानीय सरकार भनेको यहाँको जिम्मेवार सरकार हो र जनताका समस्याप्रति त्यति कटिबद्ध लागेको पाइएन।
हो, छैन।
के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई यति बेला?
खोइ त यति बेला अब गर्नुपर्ने यही बेलै हो। अब फोहोर मैला उठाएर यो दसैँमा चाडबाडमा अब धेरै पनि हुन्छ, अब दूषित पनि यति बेलै हुन्छ। त्यो कुरा चाहिँ अब नगरपालिकाले गर्नुपर्ने, अब किन गर्न सकेन, त्यसको कमजोरी चाहिँ छ।
अब जनताले खबरदारी गर्नु पर्यो नगरपालिकालाई।
पर्छ
कसरी खबरदारी गर्नुहुन्छ? फोहोर मैलाको कारणले मान्छेहरू बिरामी भइसकेको अवस्था रहेको छ।
हजुर। अब
उपचारका लागि अस्पतालमा अहिले इमर्जेन्सी कक्षामा राखिएको छ केही बिरामीहरू।
हो त, त्यो त कुरा ठिकै हो भाइ, त्यस्तो अवस्था चाहिँ छ। अब राज्यले कसरी पहल गर्दो हो।
ल ठिक छ। यहाँका स्थानीयहरू, यहाँको सरकारले समयमा फोहोर मैला उठाउन नसक्दा जनताहरूले समस्या वर्षौँदेखि भोगिरहेका छन्। यो समस्याको समाधान र निकास पनि हामीसँग रहेको छ। आउनुहोस्, आजको कार्यक्रममा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। यो हरियो ड्रम देख्न सक्नुहुन्छ, काटिएको ड्रम। यो ड्रममा चाहिँ फोहोर मैला वर्गीकरण नगरिकन सबै एकै ठाउँमा फालिएको अवस्था रहेको छ। यो ड्रम पनि नगरपालिकालाई बारम्बार हामीले सामाजिक सञ्जालमा भिडियोहरू पोस्ट गरिसकेपछि नगरपालिकालाई लाज भएर बाध्य भएर यी ड्रमहरू यहाँ बजार बजारमा ल्याएर बाँड्ने काम गरेको थियो। अहिले यो बजार क्षेत्रको फोहोर मैलाको समस्या चाहिँ एकदमै जटिल बन्दै गइरहेको छ। यसतर्फ शिवशताक्षी नगरपालिका छ कि छैन यति बेला जस्तो चाहिँ यहाँका जनताहरूले महसुस गरेका छन्। हामीले यो विषयमा सम्बन्धित निकायलाई आफूले गर्न सक्ने सल्लाह सुझाव प्रतिक्रिया पनि फेसबुकमा हालिसकेका छौँ, पोस्ट गरिदिइसकेका छौँ। यति हुँदा पनि नगरपालिकाको स्वास्थ्य विभाग आज लम्पसार बनिरहेको छ। लम्पसार बनिरहेको यो नगरपालिकाको स्वास्थ्य विभागलाई घुँडा टेकाउने काम अब जनताले गर्न आवश्यक रहेको छ। चाँडोभन्दा चाँडो नगरपालिकालाई घुँडा टेकाउने काम चाहिँ जनताले गर्नुहोला। नगरपालिका पुरै घेराउ गर्नुहोला गएर, होइन भने फोहोर मैलाको समस्या जटिल बन्दै जाँदा यहाँको नगरपालिका आज निरै भइरहेको छ, देखेको नदेखै भइरहेको छ। सबैजनाले हेर्न सक्नुहुन्छ यहाँ झापा शिवशताक्षीका सबै बजारमा फोहोर मैला नउठाउनुको कारण के हो? जनता जान्न चाहन्छन्, जनता स्वास्थ्य चाहन्छन्। तर आज यही बजार क्षेत्रबाट उत्पादन भएको फोहोर मैलाले जनता बिरामी भइरहेको छ। यसको पूर्ण जिम्मेवारी के नगरपालिका स्वास्थ्य विभाग हुन्छ त? हरेक राज्यका जनतालाई प्रश्न सोध्न पाउने अधिकार रहेको छ। यहाँ हेर्नुहोस्, झापाको झिलझिलेको फोहोर मैलाको अवस्था यस्तो रहेको छ।
स्थानीय क्षेत्रका फोहोर मैला उठ्न नसकिरहेको अवस्थामा स्थानीय बासिन्दा चाहिँ के भन्नुहुन्छ यो फोहोर मैलाको समस्याको विषयलाई? आउनुहोस्, ढिलो नगरिकन एकजना महानुभाव हुनुहुन्छ, उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छु। नमस्कार, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु कार्यक्रममा।
नमस्कार,
तपाईँको नाम भनिदिनु न।
मेरो राजेन्द्र यादव हो, हिना पुस्तक पसल। यहाँ फोहोर मैला भएको कति
झापा शिवशताक्षीका सबै बजारमा फोहोर मैला 5 हप्तादेखि उठ्न सकेको छैन, के भन्न चाहनुहुन्छ नगरपालिकालाई यति बेला?
यहाँको फोहोर मैला दुर्गन्ध भइसक्यो। दसैँको फोहोर कति निस्केको छ घरबाट, त्यो निस्किन सकेको छैन। यहाँको नगरपालिकाले, वाडा कार्यालयले सबैले चासो दिनु पर्यो। र फोहोर मैला किन फाल्न नसकेको हो, त्यो हामीलाई जवाब चाहियो। र यो फोहोर मैला अब यस्तै हो भने सबैको घर घरमा फोहोर गनाइसकेको छ। यो फोहोर मैला उठ्न सकेन भने हामीले नगरपालिकामा पनि जम्मा गरेर ल्याउन फाल्न सक्छौँ। त्यसैले पहिले जानकारी गराइदिएको छौँ हामीले। जसरी पनि फोहोर मैला आज र भोलिमा फाल्नुपर्ने हो, नत्र हामी विचार गरिरहेछौँ कि फोहोर मैला कहाँ फाल्नुपर्छ भनेर हामीलाई पनि थाहा छ। त्यसैले हजुरहरू कृपया गरेर छिटैभन्दा छिटै यो फोहोर मैला झिलझिलको उठोस्, हामी त्यही भन्न चाहन्छौँ।
अनि बच्चाहरू बिरामी भएर अस्पतालमा एडमिट पनि भइरहेको छन् फोहोर मैलाको कारणले, होइन?
भइरहेछ हो त। यो फोहोर मैलाले घरै दुर्गन्ध भइसक्यो
जनतालाई चाहिँ अलिकति यति बेला फोहोर मैला नउठाइरहेको बेलामा सरकारले जनतालाई अलिकति हेपे जस्तो महसुस हुँदैन तपाईँहरूलाई?
हो नि। ऊ किन महसुस हुँदैन? यो पैसा चाहिँ उठाउने बेलामा यो के अरे वर्ष वर्षमा एकैचोटि लान्छन् वर्षको पैसा। अहिले चाहिँ फोहोर मैला उठाउन नसक्नु कारण के छ? कारण चाहिँ बुझाउनु पऱ्यो नि त हामीलाई। त्यसैले यो फोहोर मैला जसरी पनि फाल्ने कोसिस गर्नु होला, छिटोभन्दा छिटो। घर गनाइसक्यो मान्छेहरूको। ल यतिकै म तपाईँलाई सूचना गरेर जानकारी दिएको छु हजुरहरूलाई।
जनताहरूको घर घरबाट फोहोर मैला उठ्न नसकेको यहाँका स्थानीयको गुनासो छ, जुन गुनासोलाई आए पनि हामी देखाउनेछौँ। दसैँ पनि सकिसकेको छ, फोहोर मैला उठाउने कुनै सुरसार छैन। जनता बिरामी भएर अस्पताल गइरहेको अवस्था छ। तैपनि यहाँको स्थानीय सरकार भने आज जनताका समस्यातर्फ त्यति गम्भीर नभएको यहाँका हरेक जनताले महसुस गरेका छन्। आउनुहोस्, आज पनि म तपाईँलाई फोहोर मैलालाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा आज कार्यक्रम जनताको समस्या र गुनासोमा देखाउनेछु। यो हो झापा शिवशताक्षी नगरपालिकाको एउटा मुटु, जुन मुटु हजारौँ जनताहरू मिलेर बनेको छ, जसलाई हामी झिलझिले बजार भन्छौँ। विगत 5 हप्तादेखि झापा शिवशताक्षी नगरपालिकाका कुनै पनि बजारमा फोहोर मैला नउठ्दा यहाँका जनताहरू प्रत्यक्ष फोहोर मैलाको समस्याको कारणले दुर्गन्ध नाकसम्म आउने गरेको यहाँका जनताहरू बताउँछन्। फोहोर मैलाको समस्या जटिल विषय बन्दै गइरहेको छ। शिवशताक्षी नगरपालिकालाई यति बेला फोहोर मैलाको समस्या कसरी समाधान गर्ने भन्ने विषयले टाउको दुखेको छ। तर जनताले पस्केर खान लागेको खानामा पनि आएर ड्याम्मै फोहोरमा बसेका झिँगाहरू आएर बसिदिन्छन्। अब भन्नुहोस्, झिँगा फोहोरमा बसेर आएको झिँगाले सडकका खानामा कीटाणु सारिदिन्छ। अब त्यही खाना खायो भने खाना खाने जनताहरू बिरामी हुन्छन्। सबैजनाले हेर्नुहोला र भिडियोलाई बढीभन्दा बढी सेयर पनि गर्न नबिर्सिनुहोला। आज जनताको समस्या र गुनासोले भरिएका कार्यक्रम जनताको समस्या र गुनासोको स्तरको रिपोर्टिङ म झापाको झिलझिलेबाट तपाईँलाई देखाउँदैछु। फोहोर मैला उठ्न नसक्दा यहाँका जनताहरू प्रत्यक्ष समस्यामा रहेका छन्। यसै विषय लिएर स्थानीयसँग गरेको कुराकानीलाई पनि आजको कार्यक्रम जनताको समस्या र गुनासोमा देखाउँदैछु। नमस्कार।
नमस्कार नमस्कार।
फोहोर मैला त उठ्न सकिरहेको छैन, होइन?
हजुर
5 हप्ता भयो फोहोर मैला नउठेको, अनि कसरी खाना खानुहुन्छ फोहोर मैला दुर्गन्धित भइरहँदा?
भयो। अब यसलाई यसो पानी सानी छर्केर के अलिक टाढा राखेर होइन, झिँगा टाढाबाट आउँदैन भनेर टाढा टाढा राखेर पनि छानपिन गरेर यसो सरसफाइ गरिरहेका छौँ। 5 हप्तादेखि लगभग यहाँनिर फोहोर उठाउन राम्ररी आइरहनु भएको छैन होइन।
यति बेला नगरपालिका र वडा कार्यालयले अनि नगरपालिकाको स्वास्थ्य विभागले यति बेला चाहिँ तपाईँहरूलाई जनतालाई अलिकति अन्याय गरे जस्तो लाग्दैन?
अन्याय गरेको छ उहाँहरूले। अब फोहोर उठाउने जिम्मेवारी दिनुभएको छ। त्यो फोहोर उठाउने कम्पनीको मान्छेहरू यहाँ आउनुहुन्छ मेरोमा पनि सामान किन्नलाई, तर अब गाडी नै पठाइदिँदैन। हामीले पनि के गर्नु, नगरपालिकाले त फोहोर फाल्ने ठाउँको व्यवस्थापन गरेको छैन। हामीले लग्यो भने कुट्छन् जस्तो गर्छन्, जहाँ पायो त्यहीँ लाएर फाल्न मिल्दैन। नगरपालिकाले चाहिँ के अरे त्यो फोहोर फाल्ने स्पेसल ठाउँ बनाइदिएको छैन अरे राम्ररी, त्यही भएर चाहिँ उहाँहरूले उठाउन सक्नुभएको छैन भनेर यहाँ गुनासो गर्नुहुन्छ कर्मचारी, फोहोर उठाउने कर्मचारी।
अब वडा कार्यालय र नगरपालिकाबाट पनि जनताका समस्याहरू समाधान भएपछि जेनजी पुस्ताले आन्दोलन गरेपछि बनेको सरकार सुशीला कार्कीको नेतृत्वको सरकारले के भन्न चाहनुहुन्छ यहाँको समस्यालाई लिएर?
अब यस्तो सानातिना समस्या त स्थानीय सरकारले नै गर्ने हो होइन। अब देशको समस्या, ठुलो ठुलो समस्याहरू विकास निर्माणहरू गर्ने भनेको त अब नयाँ सरकारको काम हो। अब यो यहाँको चाहिँ स्थानीय काम हो। फोहोर मैला व्यवस्थापन गरेर यसलाई व्यवस्थित गर्ने काम चाहिँ यहाँको वडा कार्यालय, मेयर, उपमेयरहरूको सबै मिलेर गर्नुपर्छ, जनता मिलेर गर्नुपर्छ।
तर उहाँहरूले जनताको समस्याप्रति कटिबद्ध भएर चाहिँ काम गरेको पाइएन नि त।
चुनावको बेलामा गरेका प्रतिबद्धताहरू उहाँहरू कहिल्यै पुरा गर्नुहुन्न, 1% पनि पुरा हुँदैन। फोहोर मैलै व्यवस्थापन गर्नुहुन्न, फोहोर फाल्ने सही जग्गा पत्ता लगाउन सक्नुहुन्न होइन। अनि बार बार जनताले उहाँहरूलाई फोहोर फाल्न जहाँ पायो त्यहीँ दिनुहुन्न।
अनि अब यस्तै नै नेताहरू यस्तै भइरहने हो भने जनता त मर्ने दिन आयो नि त।
जनतालाई दुःख त धेरै होइन। अब स्थानीय सरकारले, केन्द्र सरकारले सोच्ने बेला हो। फोहोर मैलाको व्यवस्थापन भनेको एकदमै इम्पोर्टेन्ट भइसक्यो होइन। जताततै दुर्गन्ध दुर्गन्ध, 1.5 महिनादेखि राम्रोसँगले दसैँ तिहार कटिसक्यो, त्यही पनि फोहोर मैला उठिरहेको छैन। अब यसलाई स्थानीय सरकारले चाहिँ राम्रोसँगले चासो दिनु होला। यो भिडियो चाहिँ यहाँको स्थानीय सरकारलाई भए पनि पुऱ्याइदिनु होला तपाईँले होइन। जनताको गुनासो सुनिदिनु होला। फोहोर यसरी राख्नु परेको छ, राम्ररी उठ्दैन, उठेपछि ट्र्याक्टरमा आधी भरिन्छ, आधी बाटोबाटै भरिन्छ, फेरि आधी उठाउन आउनुहुन्न होइन। त्यस्तै समस्या छ यहाँको।
ल, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हस्।
हामी जनताका अमूल्य सल्लाह सुझाव र प्रतिक्रियाहरू पनि लिने कोसिस गरेका छौँ। नगरपालिका समयमा जिम्मेवार नहुँदाखेरि झापा शिवशताक्षीका सबै बजारमा थुप्रिएको फोहोर उठ्न सकेको छैन। झापाको शिवशताक्षी नगरपालिकामा धेरै बजार रहेका छन्। अब भने म कुन कुन बजारमा फोहोर मैला उत्पादन हुने गर्छ यो विषयमा पनि तपाईँलाई जानकारी दिन चाहन्छु। माइदार, दुरे, झिलझिरे, डुनामारी, धरमपुर, त्यसै गरेर शुक्रबारे, मङ्गलबारे, जनता बजार, महाभारा, शिवगञ्ज, धौलेचोक, चन्द्रडाङ्गी यस्ता धेरै दर्जनौँ बजारहरू यो नगरपालिकामा स्थापित भएका छन्। यी बजारहरूबाट उत्पादन भएको फोहोर मैला जहाँबाट उत्पादन भइरहेको छ, उत्पादन भएको फोहोर मैला उत्पादन क्षेत्रमै वर्गीकरणको नियमलाई यहाँको स्थानीय सरकारले कडाइका साथ लागू गर्न आवश्यक रहेको छ। फोहोर मैलालाई उचित व्यवस्थापन गर्न नसक्दा देखिएको समस्या समाधान गर्न राज्यलाई स्थानीय बजारहरूमा जम्मा भएको फोहोर मैला नगरपालिकाले समयमा उठाउन नसक्दा फोहोर मैलाले दुर्गन्ध फैलिँदै गएको छ। घरमा खानेकुरा खाने तयारी गरिरहेका बच्चाहरू फोहोर मैलाको दुर्गन्धले रुने कराउने गर्दछन्। यो त नगरपालिकाले छिटोभन्दा छिटो उठाउन आवश्यक थियो, तर नगरपालिका स्थानीय सरकार नै लम्पसार भएपछि अब यहाँको फोहोर मैला कसरी उठ्ला, सबैलाई चासो बढ्दै गएको छ। फोहोर मैलालाई सजिलै व्यवस्थापन गर्न सकिन्छ। यो विषयमा शिवशताक्षी नगरपालिकाको स्वास्थ्य विभाग गम्भीर बन्न आवश्यक रहेको छ। समयमा फोहोर मैला नउठाउने तर वार्षिक रूपमा बिल भौचर बोकेर पैसा उठाउन आए भने अब जनताले पैसा होइन, भाटा नलाउलान् भन्न सक्ने अवस्था छैन। फोहोर मैलाको समस्या जटिल बन्दै जान स्थानीय सरकारको कमजोरी र जनताप्रति अन्याय भएको हुन सक्ने यहाँको जनताको ठम्याइ छ। यसतर्फ राज्य समयमै गम्भीर र संवेदनशील बन्न सकोस्। एक हातले ताली बज्दैन भने जस्तै यी फोहोर मैलाहरू अब अझै नउठ्दै जाने हो भने यहाँका हरेक व्यापारी र जनताहरूलाई नगरपालिकाको कार्यालय घेराउ गर्न हाम्रो सुझाव रहेको छ। बढ्दै गइरहेको फोहोर मैला कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा यहाँको नगरपालिकालाई जानकारी छैन। नभएको जानकारी पनि हामीले सूचना फेसबुक मार्फत जानकारी पठाएका छौँ।
तैपनि नगरपालिका अहिलेसम्म जनताका बजार बजारमा घर घरमा फोहोर मैला उठाउन नगरपालिका गाडी नपठाउनु विडम्बना हो। अब वार्षिक रूपमा जनताले 700 रुपियाँ होइन 7वटा लट्ठी चाहिँ भाँच्ने हो कि? फोहोर उठाउन आउने गाडी आज नगरपालिकाले कहाँ थन्क्याएको छ? नगरपालिकाकै हाताभित्र होला, तर जनता भने दुर्गन्धले खाना खान पनि नसक्ने अवस्थामा छ। सधैँ बाढी पहिरोकै अघि पछि दौडिने हो भने फोहोर मैलाको समस्याको समाधान चाहिँ अब राज्यले गर्छ कि गर्दैन? जनताले 2083 सालको असार साउन मसन्तमा एकै वर्ष मात्रै जनताले कर तिरेन भने नगरपालिकाको ढिकुटी कहाँबाट भरिन्छ? जनता बाँच्न चाहन्छन्, जनता स्वास्थ्य चाहन्छन्, जनता सुविधा चाहन्छन्। तर स्थानीय सरकार आज बाढी पहिरोकै अघि पछि मात्रै दौडने हो कि फोहोर मैलाको समस्या पनि संवेदनशील भएर अगाडि बढ्ने? सहकारीमा त जनताले राखेको पैसा फिर्ता पाउन सकेका छैनन्। यो जातीयताको आधारमा पनि जनताले पैसा फिर्ता पाउन नसकेको यहाँका पीडितको ठम्याइ छ। एकादेशको कथा जस्तै शिवशताक्षी नगरपालिकाका सबै बजारमा फोहोर मैला उठ्न नसकेको अवस्था अब जेनजी पुस्ताले गरेको आन्दोलन पछाडि निर्माण भएको सरकार समक्ष हामी पुर्याउनेछौँ। देशका 753 स्थानीय निकायमा एकैचोटि नेपाल सरकारले स्थानीय फोहोर मैला ऐन जारी गरोस्, जहाँ जनताको स्वास्थ्य बाँच्न सक्नेछ। ससाना बालबच्चाहरू खाने बेलामा दुर्गन्धको कारणले खानुको सट्टा रुन र कराउन चिच्याउन थालिसकेको अवस्था छ। दुधे बजारमा त केही बच्चाहरू बिरामी भएर अस्पतालमा एडमिट भएको छ, तैपनि यहाँको राज्य स्वास्थ्य विभाग लम्पसार र लाचार बन्दै गएको छ। यिनीहरूका होसमा चेत खुलाउन जनताहरूले अब 2084 अगाडि नै यिनीहरूलाई पत्ता साफ गर्ने हो कि जनताको फोहोर मैला उठाउन नगरपालिकाले फोहोर उठाउने गाडी बजार बजारमा पठाउने हो? यसतर्फ पनि गम्भीर भएर सोच्न नगरपालिकालाई सुझाव छ। यहाँ देख्न सक्नुहुन्छ, म झापाको झिलझिले बजारमा छु। यतापट्टि रेस्टुरेन्ट रहेको छ र यता फोहोर थुप्रिएको अवस्था रहेको छ। सबैजनाले हेर्नुहोला, यो चाहिँ झापाको झिलझिले बजार। अब के मुख देखाएर फोहोर मैलाको पैसा उठाउन आउँछ कन्ट्र्याक्ट पाएको कम्पनीले? फोहोर मैला अब राज्यले समाधान गर्न नसकेपछि जनताहरूलाई म विकल्प दिँदैछु। यो राज्य निरै भइरहेको बेलामा जनताको फोहोर मैला उठ्न नसकिरहेको अवस्थामा फोहोर मैला गर्दा जनताहरू बिरामी हुँदा पनि यहाँको राज्य गम्भीर भएको देखिँदैन। हामी भने गम्भीर बनाउने काममा एक पल पनि पछि पर्ने छैनौँ। त्यसैले फोहोर मैलाको समस्या आज जटिल बन्दै गइरहेको छ। म देखाउँदैछु, उतातर्फ पनि फोहोर मैला देख्न सक्नुहुन्छ। शिवशताक्षीका सबै बजार बजार चोक चोक यति बेला फोहोर मैलाको वितण्डा मचिँदै गएको छ। नगरपालिकालाई टाउको दुखाएको विषय बन्नु सामान्य हो, तर जनतालाई भने टाउको दुख्न सुरु भइसकेको छ फोहोर मैलाको दुर्गन्धको कारणले। यहाँ हेर्नुहोस् फोहोर मैलाको अवस्था। यो अवस्था र व्यवस्था परिवर्तन गर्न के भयो अरे? यहाँ बोल्नु तपाईँ पनि।
के छ महिला? हो, धेरै लामो समयको भेट त हो महिला भाइसँग है। आरामै छौ? आरामै छौ बहिनी? ल बहिनी, फोहोर मैला उठेन है।
फोहोर मैला उठेन यहाँ, अब नगरपालिकामा लगेर फालिदिनुपर्छ बोरामा हालेर। के भन्न चाहनुहुन्छ फोहोर मैलाको विषयमा?
फोहोर मैलाको विषयमा चाहिँ नगरपालिकाले छिट्टोभन्दा छिट्टो निर्णय गरेर यो फोहोर मैला चाहिँ फ्याँकियोस्। बजार दुर्गन्धित भएको हुँदाखेरि नगरले छिट्टो सुनेर के के प्रस्ताव पास गर्नुपर्छ फोहोर व्यवस्थापनको लागि आएर निर्णय गरेर तुरुन्त यो सफाइ कार्यक्रम गरिदिनु हुन अनुरोध गर्दछौँ।
5 हप्तादेखि फोहोर मैला उठेन। ससाना बच्चाहरू अहिले खाना खाने बेलामा रुन थालिसकेका छन्, चिच्याउन थालेका छन्, कोही त बिरामी भएर अस्पतालमा एडमिट भइरहेका छन्। अनि यस्तो भइरहँदा पनि यो नगरपालिका जनतालाई यति बेला अलिकति हेपे जस्तो तपाईँलाई महसुस भएको छैन?
हेपे जस्तो भन्दा पनि मैले सुनेको चाहिँ फोहोर मैलाको व्यवस्थापन गर्ने ठाउँ नभएको भन्ने कुरो सुने, तर त्यो व्यवस्थापन कसरी गर्नुपर्ने हो उहाँहरूले आएर जानेर कहाँ खोजेर होइन फोहोर फ्याँक्नलाई व्यवस्थापन चाहिँ उहाँहरूले चाँडोभन्दा चाँडो गर्नु पर्यो। अब के ल्याएर कसरी बेरा बारा गरेर हो कि खाल्डो खनेर हो कि के गरेर हो गर्नु पर्यो। मेरो सुझाव त्यही हो।
यहाँका स्थानीयहरू नगरपालिकाले फोहोर मैला फाल्ने ठाउँ नभएका कारणले फोहोर मैला नउठाएको बताउनुहुन्छ। तर नगरपालिका 13 वर्षसम्म के हेरेर बसिरहेको छ जनता जान्न चाहन्छन्। जनता स्वास्थ्य चाहन्छन्, जनता सुविधा चाहन्छन्। 13 वर्षसम्म आज यो नगरपालिका के हेरेर बसिरहेको छ? एउटा स्थानीय सरकारले फोहोर मैला ऐन लागू गर्न सक्दैन भने जनताका अन्य समस्याहरू कसरी समाधान गर्ला? यो चाहिँ जनताको प्रश्न रहेको छ। फोहोर मैलाको समस्या जटिल बन्दै गइरहेको अवस्था शिवशताक्षी नगरपालिका स्वास्थ्य विभाग आज कुर्सी मात्रै छ कि हाकिमहरू पनि छन्? जनताले तिरेको कर खाएर दौडिरहेका छन्, तैपनि समस्याप्रति उत्तरदायी र जिम्मेवार भएको भने बिल्कुल पाइँदैन। यहाँ हेर्न सक्नुहुन्छ झापाको झिलिले बजारमा फोहोर मैलाको अवस्था यस्तो छ। दुध डेरी अगाडि नै बोरामा फोहोरै फोहोर छ, सबैजनाले हेर्नु होला। र यता तल चाहिँ यहाँ स्थानीयहरू आफै फोहोर मैला डस्टबिनमा हाल्दै हुनुहुन्छ। अब दसैँ सकिसक्यो, दसैँ सके पनि डाइस खेलाउने काम चाहिँ सकेको छैन है। दसैँ सकिसके पनि डाइस खेलाउने काम सकिएको छैन। यहाँ केटाहरू काम गर्दैछन्। ए चिया खानु चाहिन्छ अहिले, के कहाँ लु
कान्तिपुर आउनु थाल्यो तिम्रोमा।
पुर्याउनु पत्रिका। आमा यो भाइको किताब त के हो, कति लामो ब्याग। ल हेर्नुहोस्, हेर्नुहोस् आइसक्रिमको ट्रली कुदाउँदै सफारी, हेर्नुहोस् आइसक्रिमको ट्रली कुदाउँदै सफारी। आइसक्रिमका मालिक हेर्नुहोस्, उहाँ हेर्दैछन् उहाँ। सिट बिनाको आइसक्रिमको ट्रली, यस्तो छ अवस्था। अवस्था हेर्नुहोस्, यस्तो छ अवस्था, झिलझिलेको अवस्था यस्तो छ, यस्तो अवस्था छ। झापाको झिलिले बजारका सबै ठाउँमा फोहोर मैला छ। फोहोर मैलाको भाँडो यति बेला भरिभरा भएको अवस्था छ। बजार समिति पनि दसैँ अगाडि नै विघटन भयो। बजार समिति व्यवस्थापन समितिको अध्यक्षमा को हुनुहुन्छ तर यहाँका कोही जनताले चिन्दैनन्। आज बजार समिति वडा कार्यालय नगरपालिकाको चरम लापरवाही जनताले कहिलेसम्म टुलु टुलु हेरिरहनु पर्ने हो? यसतर्फ सम्बन्धित निकायको समयमै ध्यान नजाने हो भने यहाँका फोहोर मैला व्यवस्थापन गर्न यहाँका स्थानीय नागरिकहरू नै अगाडि बढ्नुपर्ने अवस्था आइसकेको छ। यहाँ पनि फोहोर मैला फोहोर मैला छ। यो चाहिँ पुरानो गाउँले डिपार्टमेन्ट स्टोर रहेको छ र यति धेरै फोहोर मैला, यति धेरै फोहोर मैला झापाको झिलिले बजारमा छ यति बेला। यहाँ पनि फोहोर मैला छ। केटा छिटो छिटो निकाल, छिटो निकाल। यहाँ हेर्नुहोस्, फोहोर मैलाको टोकरी नै भरिएको छ।
यहाँ पनि छ यी फोहोर मैला नालीहरू।
छिटो निकाल, छिटो
तपाईँ भिडियो नबनाउनु न।
छिटो निकाल, छिटो। यहाँ चाहिँ ढकनी केटाहरूले ढकनलाई कुल्चिँदाखेरि कसो खुट्टो भाँचिएन, दुर्भाग्यवश ढकन मात्रै यहाँ नालीमा परेको अवस्था छ। छिटो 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 बल गर, छिटो बल लगाऊ, छिटो उठाऊ।
छिटो छिटो छिटो। उता पनि फोहोर मैला छ, पान दोकान अगाडि पनि फोहोरका बोराहरू, त्यहाँ पनि क्रेटहरूमा फोहोर मैला भरिएको अवस्था रहेको छ। यो फोहोर मैलाको अवस्था र व्यवस्था परिवर्तन नहुँदा यहाँको नगरपालिका आज किन आउँदैन, गाडी पठाउन सक्दैन? यो केटाहरूले बल्ल बल्ल निकाल्यो ढकनी यति बेला। मजाले मजाले, अझै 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 अगाडि लैजाऊ, त्यो अगाडि लैजाऊ, अगाडि सारो त अलिकति। केटाहरू चाहिँ पुरा गलेको अवस्थामा यति बेला। यो भाइ चाहिँ अनि कहाँ हिँडेको? स्कुल जानुपर्छ पर्दैन? स्कुल जाँदैन? किन किन स्कुल जाँदैन? यता हेर क्यामेरामा, यता हेर, स्कुल जाँदैन? स्कुल जाँदैन यो मान्छे, हेर्नु नि सबैले। तिमी स्कुल जानुपर्छ पर्दैन स्कुल? तिम्रो नाम के हो?
मेरो नाम अनिस प्रधान।
अनिस के? अनि स्कुल जानुपर्छ पर्दैन?
आजै होइन, भोलिदेखि जान्छु।
यहाँ फोहोर मैलाको गन्ध बिरामी हुन आएको सुँघ्नलाई। जाऊ घर, जाऊ घर, स्कुल जानुपर्छ।
बनायो।
कुन स्कुलमा पढ्छौ?
म
पशुपति
कुन स्कुल पढ्छौ?
पशुपति हौ।
पुष्पति।
अब प्रिन्सिपल भन्ने बेला भयो। अनिस श्रेष्ठ स्कुल नआइकन अर्पण हो ढाँट्ने?
अनि छैन, अरू ठाउँमा ढाड्दैछ।
किन ढाँटेको? यता हेर, यता यता, किन ढाँटेको? भाइ स्कुल जाँदैन किन?
यसरी होइन, उल्टो छ।
अब यसलाई अलिक अझै उता सार, फेरि उता पस्छ, फेरि अझै उता, पूर्व पूर्व, अझै ब्याक ब्याक सार उता फेरि, बिस्तारै बिस्तारै। हो, दुलो बन्द गर त, दुलोमा खुट्टा छिर्छ, उता सार्दे पर, त्यहाँ टेक न, तिम्रो फेरि पस्लौ त्यहाँ, त्यहाँ नटेक्नु कसैले। यो झापा शिवशताक्षी उक्लाबारी सडक खण्डको झिलझिले सडक खण्ड, यो झिलझिले शिवशताक्षी सडक खण्डको यो सडक खण्डका चोक चोकमा फोहोर मैला थुप्रिएको पनि 5 हप्ता भइसकेछ। दसैँ पनि डुङ डुङती फोहोर मैला गनायो। घरमा आउने पाहुना आफन्तले पनि खान केही मानेनन्, मात्र टिका जमरा र आशीर्वाद लिएर गए। यहाँका स्थानीयको गुनासो हामीसँग आएको छ। यसतर्फ समयमै यहाँको स्थानीय नगरपालिका र वडा कार्यालय आज लाचार भएको छ। जनताका समस्याप्रति समाधान गर्न आफ्नो भूमिका निर्वाह गरेको पाइँदैन। यसतर्फ सुशीला कार्कीको नेतृत्व सरकारले केन्द्रीय स्तरबाटै नेपाल सरकारले नि 753 स्थानीय निकायमा एकैचोटि फोहोर मैलाको समस्या समाधान गर्न स्थानीय फोहोर मैला ऐन छिटोभन्दा छिटो लागू गर्न जरुरी र आवश्यक रहेको छ। र दसैँ सकिसके पनि नेपाल अधिराज्यभरिका सबै बजार बजारमा डाइस खेलाउने काम भने रोकिएको छैन। यहाँको स्थानीय प्रशासन के हेरिरहेछ? दसैँ सकिसक्यो, डाइस भने 753 स्थानीय निकायका सबै बजारमा खुलेआम खेलाइरहेको अवस्था रहेको छ। सबैजना हेर्नुहोला। यता यता हेरेर भन्नु न, यता हेरेर। फोहोर मैलाले दुर्गन्ध आयो। तँ स्कुल जाँदैनस्? स्कुल जा छिटो छिटो जा। तँ पनि स्कुल जा छिटो, घर जा।
यो हो झापा शिवशताक्षी नगरपालिका झिलझिले बजार। शिवशताक्षी नगरपालिका वार्ड नम्बर 8 अन्तर्गत पर्दछ। सबैजनाले हेर्नुहोला, झिलझिले बजारमा जता हेऱ्यो उतै फोहोरको डङ्गो थुप्रिएको अवस्था छ। घोक्लाबारी शिवशताक्षी सडक खण्डको झिलझिले सडक खण्ड यति बेला कुरूप देखिँदै गएको छ। नगरपालिकालाई फोहोर मैला कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा टाउको दुखाइको विषय बन्नु स्वाभाविक हो। तर 13 वर्षसम्म पनि यो नगरपालिकाले स्थानीय क्षेत्रमा फोहोर मैला व्यवस्थापन किन गर्न सकेन? जनताले तिरेको करबाटै तलब भत्ता मात्रै बुझिरहने हो कि जनताका आवश्यक र जटिल देखेका समस्याहरू समाधान गर्न गम्भीर भएर अगाडि बढ्ने हो? त्यसतर्फ फोहोर मैला समस्याको कारणले जनता बिरामी भइरहँदा पनि यहाँको नगरपालिकाको स्वास्थ्य शाखा देखेको नदेखै गरिरहेको छ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कृपया ध्यान दिनुहोस्। फोहोर मैलालाई सजिलै व्यवस्थापन गर्न सकिन्छ। फोहोर मैलालाई यसरी वर्गीकरण गरौँ। कुहिने फोहोर मैला एउटा बोरामा हालौँ, नकुहिने फोहोर मैला अर्कै बोरामा हालौँ, प्रयोग हुने फोहोर मैला एउटा बोरामा हालौँ, प्रयोग नहुने फोहोर मैला अर्कै बोरामा हालौँ। फोहोर मैलालाई 4 भागमा बाँड्न सकिन्छ र कुहिने, नकुहिने, प्रयोग हुने र पुनः प्रयोग हुने। यति गर्न सक्यो भने फोहोर मैला आफै व्यवस्थापन हुन्छ। कुहिने फोहोर मैलालाई कम्पोस्टमा बनाउन सकिन्छ, नकुहिने फोहोर मैलालाई खाडल खनेर गाड्न सकिन्छ, प्रयोग हुने फोहोर मैलालाई बिक्री गर्न सकिन्छ भने पुनः प्रयोग हुनेलाई पनि हामी प्रयोग गर्न सक्छौँ। यति गऱ्यो भने फोहोर मैलाको व्यवस्थापन सजिलैसँग हुन्छ। तर फोहोर मैला आज राज्य नै समस्याको समाधान खोजिरहेको छ। ए होइ ए होइ ए होइ, झापाको झिलझिले बजारमा बजार समिति परिवर्तन भयो अरे। यहाँको बजार समितिलाई कसले चिन्छ? कसैले चिनेको छैन। अनि यो बजार समितिले के काम गर्यो? यहाँ हेर्नुहोस्, फोहोरै फोहोर छ झिलझिलेमा, फोहोरै फोहोर। किराना दोकान अगाडि, सब्जी पसल अगाडि, मासु पसल अगाडि फोहोरै फोहोर झिलझिले बजारको अवस्था। बजार समिति विघटन भयो अरे। यहाँको बजार समितिलाई कसैले पनि चिन्दैन। चिन्छ कसैले? काम गरेकै छैन। यहाँ हेर्नुहोस् फोहोर मैलाको अवस्था। ठ्याक्कै सफारी आयो, सफारी अगाडि पनि फोहोर मैला, फोहोरै फोहोर, फोहोरै फोहोर, जता गयो उतै फोहोर। ए होइ ए होइ ए होइ, नगरपालिका कहाँ छ? नगरपालिकाको फोहोरको डालो बोक्ने ड्राइभर खोइ? यता झिलझिलेमा आउनु पर्यो छिटोभन्दा छिटो। ए होइ ए होइ ए होइ ए होइ ए होइ ए होइ, केटाहरू हिँड्दैछन् यहाँ। ए होइ ए होइ ए होइ, दसैँ सकियो त, दसैँ सकिसक्यो, दसैँ सकियो, फोहोर मैला उठेन, फोहोर मैला गनाएको गनाइ छ। ल यहाँ हेर्नुहोस्, सब्जी पसल अगाडि, माछा पसल अगाडि, मासु पसल अगाडि, किराना दोकान अगाडि। भिडियो त अहिले एकछिनमा आउँछ, पर्ख्नु न।